यिनीहरूको ज्यान यति धेरै जुम्रा छ है, यसलाई तानेर हेर्नुपर्छ। आऊ आऊ, यी यसको ज्यान यति धेरै जुम्रा है, यी खुट्टै भरिछ क्या यी। हाँ नुहाएर कोर्दिने, कहिले कोर्दिने? Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म के भन्न जाँदैछु भनेपछि होइन, अनि हाम्रो यो घरमा चाहिँ तिनवटा अघि कतिवटा कुकुरको बच्चाहरू आएको छ कि, कुकुरको बच्चा चाहिँ अस्ति न भनेर यहीँनिर चाहिँ पाएको थियो होइन। अनि त्यही भएर चाहिँ अनि यो कुकुरको बच्चाहरूको ज्यानमा यति धेरै जुम्रा, यति धेरै जुम्रा छ है, त्यसको लागि मैले त्यो स्याम्पू लिन जान लागेको छु कि। कुकुरहरू चाहिँ यहाँनिर छ, यिनीहरूको ज्यान यति धेरै जुम्रा छ है, यसलाई तानेर हेर्नुपर्छ। आऊ आऊ, यी यसलाई त ए अबि जुम्रा हेर्नु है, यी जुम्रा मम्मी यसलाई नुहाइदिएको हो, जुम्रा त मरेको क्या? ए मरेको छैन, हेर्नु त यो जुम्रा, यी आमामा जुम्रा के यसको टन्नै छ। त्यही भएर म स्याम्पू लिन जान लाग्छु यसको लागि। अब म जाँदैछु अनि उताबाट आएर फेरि भिडियो बनाउनु पर्ने कुरा हुन्छ है त गाइज है। जान लागेको म होइन, बाइक चाहिँ यहीँ छ मेरो बाइक, मेरो यही होन्डा। अनि मैले चाबी पनि अन गरिसकेँ। स्टार्ट। म स्याम्पू ल्याएर कुरा गर्छु गाइज। म अहिले मलबारी आइपुगेँ होइन, म मलबारी ठ्याक्कै यहाँनिर छु। अनि यहाँनिर बजारहरू लागेको रहेछ आज चाहिँ बुधबार रहेछ, बजारहरू लागिरहेछ भनौँ न। अनि म यहाँनिर आएको छु है, यहाँनिर सोध्छु छ कि छैन भनेर। ओ माई, माई स्याम्पू छ?
सेम्पू
अँ यो उसलाई के कुकुरलाई नुहाउने स्याम्पू छ?
कुकुरलाई हो।
अँ जुम्रा मार्ने के दिनु त, एउटा दुइटा तिनवटा चारवटा,
एउटा दुईटा तिनटा चार।
10 रुपियाँ हो, पाँचवटा दिनु न, पाँचवटा दिनु है। यहाँ माइले मलाई स्याम्पू दिनु पैसा यहाँ राखिदिन्छु है यहाँनिर। मैले चाहिँ स्याम्पू पनि लिइसकेँ अब है। यो अस्ति नै त्यो पिटरलाई पनि मैले यो स्याम्पूले नुहाइ नुहाइ होइन जुम्राहरू मारिदिएको थिएँ, जुम्राहरू झारिदिएको थिएँ। अहिले पनि त्यो तिनवटा बच्चालाई यही स्याम्पू लगाएर होइन जुम्राहरू झारिदिन्छु। अनि अब चाहिँ अब घरतिर गएर भेट्नुपर्छ है त। घर पनि आइपुग्यो। अब म यो कुकुरहरूलाई नुहाइदिन्छु है। अब बाटामा पानी भरेर अनि स्याम्पू भिजाएर घोलेर अनि त्यसपछि अनि कुकुरलाई त्यहाँनिर चुलुम चुलुम डुबाउनु पर्ने हुन्छ। अब त्यही गरिदिन्छु म। यहाँनिर दुध खाइराखेको यसले फेरि म बाटामा नुहाइदिउँ यसलाई। बाटा खोज्नु पर्ने हुन्छ गाइज। हाम्रो भाँडा चाहिँ यसरी राख्छ होइन, यो हाम्रो एकदम पुरानो उस हो, यो दराज हो है, आलमारी, पुरानो आलमारी हो। यसको ढोका पनि छैन, केही पनि छैन। त्यही भएर हामीले चाहिँ भाँडा यसरी राख्छ, कोही भाँडा चाहिँ यसरी राख्छ। यसरी किन राखेको भने चाहिँ यहाँ भाँडा चाहिँ नअटाएर एकदम भाँडाहरू चाहिँ धेरै भएर चाहिँ भाँडाहरू यसरी राखेको हो कि, भाँडा यसरी राखिरहेको हुन्छ। यो त नदेखा भाइ। त्यो गाइज घरमा यस्तै छ। भात चाहिँ हाम्रो यहाँ ग्यासमा बनाउँछ। यो ग्यासको चाहिँ एउटा मात्र छ है चुल्हा, अनि सिलिन्डर चाहिँ यहाँ छ, अनि चुल्हा एउटा मात्र छ। दुईवटा वाला थियो, दुईवटा वाला चाहिँ मम्मीलाई झ्याउ लागेर चाहिँ दुईवटा वाला ग्यासको यता साइड लगाएर राखिदिनु भएको छ एउटा वाला। अनि ग्यास यो एउटा चुल्हा भएको ग्यास किनेर खाना चाहिँ हामीले यसमै बनाउँछ क्या। भात त छैन होला के अरे, अलिअलि भात छ। यो चाहिँ त्यो कुकुरको बच्चाहरूलाई दिनुपर्छ, दिनुपर्ने हुन्छ। अनि त्यसपछि ओहो लौकाको तरकारी त टन्नै रहेछ त, लौकाको तरकारी त टन्नै रहेछ, कसैले खाएन कि क्या? मैले त खाएको के अरे, फालुन्जाल खाएको मैले त झन्। केमा नुहाइदिनु त यिनीहरूलाई, केमा नुहाइदिने कि बाल्टीमा घोलेर चुलुम चुलुम डुबाइदिनु पर्छ क्या मम्मी? हाँ पहिला पानी आउँछ क्या आउँदैन, पानी चाहिँ चलाउनु पर्छ पहिला। नल्का फेरि एकदम सुक्छ क्या यो नल्का, त्यही भएर बेला बेला पानी हालिराख्नु पर्ने हुन्छ, यसरी यसरी हालिराख्नु पर्ने हुन्छ पानी यसरी। धेरै दिनपछि भिडियो बनाएको त अकमकिन्छ त हो भोलि त। यहाँ हाम्रो घर चाहिँ यतिको कम्प्लिट भइसकेको छ, खासै चाहिँ धेरै भएको छैन होइन। बाहिरको प्लास्टरहरू चाहिँ गर्नुपर्ने छ, त्यसपछि अनि यसमा ढोकाहरू हाल्नुपर्ने छ होइन। माथि त टिना सिना हालिसक्यो, अब यो पनि बिस्तारै बिस्तारै हुन्छ। नल्का चलाउन एकदम गाह्रो क्या अरूभन्दा त। यो बल्ल पानी एकछिन मोटर चलाएर छोडिदिनुपर्छ। एकछिन चाहिँ म मोटर चलाएर छोडिदिन्छु, किनकि यो पानी एकदम तातो आउँछ क्या, यो पाइपहरू तातेर अनि पानी चाहिँ तातो आउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मोटर चलाएर छोडिदियो भने चाहिँ के हुन्छ भनेपछि अनि एकछिनपछि पानी बल्ल झऱ्यो पानी, अनि एकछिनपछि चिसो पानी आउँछ नि त, यसमा नुहाइदिनु पर्ला क्या। थकै लाग्यो यार, चप्पल पनि यस्तो छ, चप्पल पनि फुस्कियो यार। एउटा चाहिँ भित्र यहाँनिर सुतेर बसिरह क्या, यहाँनिर सुतेर बसिरह, कोही कोही गरेर कराएर यस्तो माया लागिरह मलाई फेरि है, कोही कोही गरेर कराइरहेको कि हुन्छ नि, त्यसको त्यो जुम्राले टोकेर होला नि, यति धेरै जुम्रा चाहिँ, यति धेरै जुम्रा छ नि कसम के, त्यही जुम्राले गर्दाखेरि पनि होला कि यो अघि नै होइन सुतिरहेको थियो, जुम्राले टोकेर क्या कहीँ कहीँ गरिरहेको थियो, मलाई एकदम अनि माया लागेर क्या, सहनै नसकेर माया एकदम माया लागेर चाहिँ अनि म बाइकमा गएर अनि त्यही भएर त्यो जुम्रा मार्ने चाहिँ, त्यो जुम्रा मार्ने स्याम्पू चाहिँ लिएर आएको हो कि, नै त भने म जाँदिनँ थिएँ होइन। यो मेरो अगाडि म यो चाहिँ भित्र सुत्छ क्या, यो फेरि भित्र सुत्छ, अनि त्यही भएर यहाँ मोबाइल चलाएर बसिरहेको थिएँ, कहीँ कहीँ गएर कराइरह भने त्यसपछि गएर अनि मैले चाहिँ स्याम्पू लिएर आएको। गोरिल्ला पोट चाहिन्छ। अब मैले धेरै भएको थियो यो युज नगरेको है, सब धुलो सुलो धुलो सुलो धुलो सुलो पुरै लाग्छ क्या। अब यो माटोको घरमा त्यस्तै त हो नि होइन, धुलो सुलो आउँछ अनि यताउता अब हाउरी आउँदाखेरि धुलो सब भित्र लिएर आइदिन्छ। अस्ति पनि ए यस्तो डेन्जर हाउरी आएको थियो, आम्मामा दिमाग खराब भयो कि माया कसम। धन्न यो अहिले यो कुण्डलीमा यो हालेको छु मैले होइन, फलामले अड्काउने हालेको छु, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो हावाहुरी खासै उस गर्न पाउँदैन। पहिला चाहिँ त्यो कुण्डली पनि थिएन है, यस्तो गाह्रो हुने होइन। अनि यो एउटा लौरेले, यो लौरेले चाहिँ मैले यसरी अड्काएर राख्थेँ कि यो पुरै फालिदिन्थेँ क्या। अब चाहिँ म यो स्याम्पू हालेर होइन, पानी चाहिँ धेरै भएको छ यसमा, यो अलिकति पानी फालेर है यतिमा ठिक हुन्छ। अनि यो स्याम्पू घोलेर नुहाइदिन्छु क्या। पहिला पहिला मैले त्यो पिटरलाई नुहाउँदाखेरि चाहिँ त्यसको ज्यानमा यो स्याम्पू लगाइदिन्थेँ है, अहिले चाहिँ यो स्याम्पू घोलेर लगाइदिन्छु, किनकि पुग्दैन कि तिनीहरूलाई, तिन तिनवटा छ होइन, पुग्दैन। मैले चाहिँ यो लिएर आइसकेँ है, यो कुकुरको बच्चा चाहिँ होइन, यसको ज्यानमा यति धेरै जुम्रा है, यी खुट्टै भरिछ क्या यी।
कोर्दैन उ त्यो काइँयोले त्यो भिजाएर त कोर्ने हो नि, तब जुम्रा निस्किन्छ।
हाँ नुहाएर कोर्दिनी, कहिले कोर्दिनी? भिजाएर कहाँ छ कहाँ यो
ऊ त्यही चाहिँ जुम्रा जाने हेर्न लबड छ लबडले हो।
खै
धेरै पानी थोरै पानी
नलागेर के, पानीमा नलागेर हालिदिएको के। ऊ त्यो भित्र सुतेको नि मम्मी, त्यो भित्र सुतेको छन्, कहीँ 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 कराएको जुम्रा टोकेर होला नि। झन् त किर्ना पनि
त्यही त नुहाइदिएको म।
यो जुम्रा यस्तरी देखेछ क्या यसको, हेर्नु त यो ज्यानै भएर जुम्रा, आमामा लास्टै जुम्रा भएर मैले चाहिँ होइन त्यही भएर यसलाई नुहाइदिएको हो कि। किर्ना पनि छ बिचराहरूलाई, यो किर्ना जुम्राहरूले यति धेरै टोकेको नि यिनलाई, यस्तो तालो भने त यिनीहरू मर्छ क्या।